नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा रहेको छ मनकोइला रानी। यो कथाको स्रोत रहनु भएको छ कास्कीका हरिबहादुर गन्धर्व। एकादेशमा उदयचन्द्र नामका राजकुमार थिए। ती राजकुमार 12 वर्षको उमेर पुगेका थिए। ती राजकुमार साह्रै राम्रा थिए। अर्को देशमा मनकोइला नाम गरेकी राजकुमारी थिइन्। तिनी 5 वर्ष पुगेको अवस्थामा थिइन्। तिनी पनि अप्सरा जस्तै राम्री थिइन्। दुवै देशका राजाले सल्लाह गरेर यी दुवैको विवाह गरिदिए। बिहे गरेर मनकोइलालाई दरबारमा ल्याएको केही दिनमा ती उदयचन्द्र नाम गरेका राजकुमार विदेश गए। 5 वर्षे मनकोइला दरबारमा सबै सुख सुविधा भोगेर बसेकी थिइन्। उनलाई केही कुराको अभाव थिएन। समय बित्दै गयो। मनकोइलाको शरीर झन हृष्टपुष्ट भयो। उनी वैशालु बनिन्। श्रीमान विदेश भएकाले उनलाई विरक्तिले पिरोल्न थाल्यो। आकाशमा कालो बादल लागेर घनघोर वर्षा हुँदा खेतबारी लछप्प भिजे झैँ उनी पनि लुकी लुकी धर धर रुने गर्न थालिन्। उनका आँसुले चोलो भिज्यो अनि कहिले उनका आँसुले मजेत्रो भिज्यो। मन भुलाउनका निम्ति जंगल, बगैँचा, फलफूल, चराचुरुङ्गी हेर्ने गर्थिन्। बेली, चमेली, चम्पा, बाह्रमासे अनि गोलैँचीका फूलहरू देखेर माला उन्न खोज्थिन्। उनको माला श्रीमानको गलामा लगाइदिने सोच बनाउँथिन्। श्रीमान विदेशमा हुँदा फेरि विरक्त भएर रुन्थिन्। यति धेरै वर्ष बितिसक्दा पनि विपनामा त के सपनामा पनि श्रीमानलाई देखेनन्। यता सासू ससुरा पनि बिते। त्यो पिरलो पनि उनले रुँदै सहिन्। राजदरबारको राजकाजको जिम्मा पनि आफैले लिन बाध्य भइन्। श्रीमान बिनाको दरबार उनका लागि दरबार हुन सकेन। श्रीमान कहिले आउँछन् र सँगै जीवन बिताउन पाउला भनेर दरबारमा रात दिन रुँदै बस्दै थिइन्। मनकोइलाले आफ्ना स्वामी फर्केर आउँछन् भनेर दरबारमा अनेक भाकल तथा पूजापाठ पनि गरिन्। यति गर्दा पनि नआएपछि उनले तपस्या गर्ने निदो गरिन्। त्यसपछि तपस्या गर्न भनी गुफामा गएर बसिन्। एक दिन बिहान पख मनकोइला रानी गुफाको आँगनमा आएर बसिन्। श्रीमान आउनुहुन्छ कि भन्ने आशमा टोलाइरहेकी थिइन्। यस्तो अवस्थामा नजिकैको चन्दनको रुखमा कौवा आएर बस्यो अनि तिनै मनकोइला रानीतिर फर्केर का का गर्यो। मनकोइलाले कागतिर हेरेर भनिन्, सुबल कौवा सुबल। कौवा पटक पटक कराइरह्यो। मनकोइलाको मन धर्केर आयो। त्यसपछि कागसित कुरा गर्न थालिन्। मनकोइला, ए कौवा, राम्रो सन्देश बोल है। मेरा स्वामीको खबर केही पाइथिस् कि? उहाँ फर्केर आउनुहुन्छ कि आउनुहुन्न? काग, म देश विदेश फिर्ने पन्छी हुँ। उहाँ सात समुद्र पारी हुनुहुन्छ। खोज्दै जाँदा मैले फेला पार्न सक्छु। एउटा चिठी लेख्नुहोस्। मैले त्यो चिठी राजाको हातमा जसरी पनि पारिदिन्छु। त्यसपछि हजुरलाई भेट्न राजा आउनुहुनेछ। यस्तो संवाद भएपछि मनकोइलाका मनमा केही आशा पलायो। उनले भित्र गएर छुरा ल्याइन् अनि औँलाको रगतले चिठी लेखिन्। त्यसपछि त्यो चिठी आँगनको डिलमा राखिदिएर भनिन्, हेर कौवा, मेरो शरीरको छाला काटेर कागज बनाए। कान्छी औँलाको टुप्पो काटेर त्यही कागजमा रगतले आफ्नो कुरा लेखे। यसभित्र मेरो मुटु कलेजोमा जमेका कुरा छन्। त्यसैले चिठी जसरी पनि मेरा स्वामीका हातमा पारिदिएस्। बीच बाटोमा छाडिछस् भने तँलाई ठूलो पाप लाग्नेछ। रानीका कुरा सुनेपछि कौवाले आफ्नो ठोडले त्यो चिठी टिप्यो अनि त्यो कौवा फेरि त्यही रुखको हाँगामा गएर बस्यो। मनकोइलाका कुरा सुनेर कौवाका मनमा पनि दया जागेर आयो। त्यसपछि कौवाले मनमा नै भन्यो, सात समुद्र पारी राजा छन्, त्यहाँसम्म पुग्दा मलाई भोक पनि लाग्छ। यो चिठी कतै राखेर चारो खोज्न गए भने हराउन सक्छ। का का गरेर कराए भने यो चिठी भुइँमा खस्छ। मैले चिठी राजाका हातमा पुर्याउन सकिनँ भने म रौरव नरकमा पुग्नेछु। त्यसैले अब यहाँबाट उडेपछि राजाका हातमा चिठी नपारेसम्म केही खाँदा पनि खान्न अनि कराउँदा पनि कराउँदिन। यति कुरा सोचेर त्यो काग त्यहाँबाट उड्यो। वैश भरिएकी मनकोइलाले सतीत्व गुम्छ कि भनेर दरबारबाट बाहिर निस्किन्नथिन्। आफ्नो रूप तथा जिउडाल देखेर पुरुषहरू आकर्षित हुन सक्छन् भनी उनी दरबारभित्रै बस्थिन्। मर्दको मुखै हेर्दैनथिन्। हर हमेसा आफ्नै स्वामीका नाम जप्थिन्। कुनै बेला रुन्थिन्। उता उड्दै उड्दै गएको कौवा सात समुद्र पारी पुग्यो। त्यहाँ उसले धेरै नै खोजी गरेर राजा उदयचन्द्रलाई देख्यो। त्यसपछि उदयचन्द्र माथिको कौसीमा बसेर उदयचन्द्रका शिरमा त्यो चिठी खसालिदियो। उदयचन्द्रले त्यो चिठी समाते।
छालाको कागजमा रगतले लेखेको चिठी पढ्न थाले। पिता माताको देहावसान भइसकेको अनि राज्यको जिम्मेवारी मनकोइलाले लिएको, मनकोइला गुफामा बसेर तपस्या गरिरहेको कुराको जानकारी त्यही पत्र मार्फत प्राप्त गरे। आफ्नै श्रीमतीले लेखेको यस्तो दया जगाउने चिठी पढेर ती राजा पनि विह्वल भए। त्यसपछि आफ्नै देशमा फर्कने योजना बनाए। राति गुफामा सुतिरहेकी मनकोइलाले आफ्नै स्वामी परदेशबाट आएको, आफूसित बसेको अनि दुःख सुखका कुरा गरेको सपना देखिन्। यस्तो सपना देखेर बिहान बिउजेपछि मनकोइलाले आज राजा उदयचन्द्र आउँछन् होला अनि उनीसँग भेट हुन्छ होला भनेर गंगामा गएर स्नान गरिन्। गुफामा आएर कोरीबाटी तथा सिंगार पटार गरिन्। हातमा चुरा, गलामा पोते अनि निधारमा चन्दन लगाइन्। स्वामीको पाउ धुनका निम्ति चाँदीको कोपरा अनि सुनको झारी तयार पारिन्। यसरी बिहानभरि तयारी गरेर मनकोइला रानी गुफाभित्र बसिरहिन्। त्यसै दिन मध्याह्नको समयमा मनकोइलाको सतीत्व जाँच गरेर तिनलाई भेट्नका लागि जोगी भेष धारण गरेर राजा उदयचन्द्र त्यस गुफाको ढोका आइपुगे। त्यहाँ जोगी भेषधारी राजा उदयचन्द्रले अलख जगाएर भिक्षा मागे। भित्रबाट मनकोइलाले भनिन्, हेर जोगी, यहाँ म एक्लै छु। अहिलेसम्म मैले सूर्यको र मर्दको मुखै हेरेकी छैन। मेरा स्वामी बाहेक मैले कुनै पनि पुरुषको मुख हेर्न हुँदैन। त्यसैले मसित भिक्षा नमाग। मनकोइलाका यस्ता कुरा सुनेपछि अझै जाँच गर्छु के भन्दिरहेछ भनेर जोगीको भेषधारी उदयचन्द्रले फेरि अलख जगाए। तिर्खाले मर्न आँटे, पानी खान देऊ न त भने। मनकोइला रानीले बिख राखेको ठाउँ औँल्याउँदै भित्रबाट भनिन्, जुन पुरुषले ऊ त्यो खाँबोमा राखेको 10 तोला बिख खान सक्छ अनि त्यसैले मेरो हातको पानी खान पाउँछ। बिख नखाएसम्म रानी मनकोइलाको सुन्दर अनुहार नै हेर्न नपाउने भएकाले राजा उदयचन्द्रले त्यो बिख निकालेर खाए अनि भने, ए मनकोइला, म तिम्रो स्वामी उदयचन्द्र हुँ। काग मार्फत तिमीले पठाएको चिठी पाएर तिमीलाई भेट्न र तिम्रो सतीत्व जाँच्न जोगीको भेष धारण गरेको हुँ। विश्वास जगाउन बिख खाएँ। यो बिखले मेरो घाँटीदेखि मुटुसम्म पोल्न थाल्यो। मनकोइला, लौ न पानी ल्याऊ। यस्ता कुरा सुनेपछि रानी मनकोइला जुरुक्क उठेर ढोकामा आइन्। बिख खाएका कारण त्यहाँ धङधङाएका ती जोगी त आफ्नै स्वामी रहेछन् भनेर चिनिन्। त्यसपछि दौडिँदै चाँदीको कोपरा र सुनको झारी लिएर ढोकामा आइन्। जोगी भेषधारी राजाका पाउका नजिकै पुगेर कोपरा राखिन् अनि पाउ पखाल्छु र पाउको जल खान्छु भनेर राजासित पाउ मागिन्। राजाले मेरो पाउ पखाल्ने हो भने तिम्रो चुल्ठो मलाई देऊ भने। त्यसै अनुसार रानीले आफ्नो चुल्ठो राजाको हातमा राखिदिइन्। त्यसपछि राजाको पाउ पखालेर जल खाइन्। राजालाई रिङ्गटा लाग्न थाल्यो। त्यसपछि रानीले अब भित्र जाउँ भनिन्। त्यसै बेला राजाले ठूलो यज्ञ गर्नुपर्छ, 7800 गाई दान गर्नुपर्छ, 7800 ब्राह्मणलाई दान दक्षिणा दिएर भोजन गराउनुपर्छ। यति गरेपछि मात्र म घरभित्र छिर्नेछु। यसै बेलामा रानीले भनिन्, म तपाईँकी अर्धाङ्गिनी हुँ। तपाईँ आउनुहुन्छ भनेर यी यज्ञ दान तथा भोजन मैले गरिसकेको छु, तपाईँले गर्नु पर्दैन। राजालाई झन् रिङ्गटा लाग्यो। रानीले हात समातेर भित्र लान भनी हिँडालिन्। मूल ढोकाको सङ्घारमा पुगेपछि राजा त्यहीँ लडे। रानीले सुनको अङ्खरामा पानी ल्याएर खुवाइन्। एकछिनमा राजा त्यहीँ मरे। मलाई भनेर यसरी आएका राजा मरेपछि म पो कसका लागि बाँच्नु पर्यो? यो जन्म त यस्तै भयो, म सत्यमा रहेछु भने हे भगवान, अर्को जन्म पनि म यिनै राजाकी रानी हुन पाऊँ भनेर रानी मनकोइलाले त्यही बिख खाएर राजाका पाउमा आफ्नो शिर राखेर प्राण त्यागिन्। यस जन्ममा सत्यमा अडिएर यसरी मिठो प्रेम गरेका कारण यी दुवैजना परेवा परेवी भएर जन्मिए। यी दुवै अहिले पनि सँगसँगै माकुर माकुर गर्छन्। यसरी सच्चा प्रेम गर्नेले यस जन्ममा सोचे जस्तो नपाए पनि अर्को जन्ममा सोचे जस्तो प्रेम पाउँछन्। त्यसैले प्रेमी प्रेमिकाले कहिले पनि सानो मन गरेर झै झगडा गर्नुहुन्न भन्ने सन्देश यस कथामा रहेको छ। आजको कथा रहेको थियो मनकोइला रानी। यस कथाको स्रोत हुनुहुन्छ कास्कीका हरिबहादुर गन्धर्व। कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।